आहा नेपाल टिभी।
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र। नमस्कार, म गायक विश्व नेपाली। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र आहा नेपाल टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
अन्जु, कस्तो राम्रो तिमी त, तिम्रो जिउ यस्तो राम्रो हेर, फिगर कोकाकोला छ, मृगनयनी आँखा छ, ओठ पनि यस्तो राम्रो कि सुन्तलाको चाना जस्तो राम्रो ओठ। यसो जाउँ न कतै हामी घुम्नको लागि डेटिङमा।
के भन्नु खोज्नुभएको तपाईँले? तपाईँले मलाई इन्टरभ्यूमा बोला होइन यहाँ? तपाईँले के भन्नु खोज्नुभएको? मेरो आँखा राम्रो छ, तिम्रो जिउडाल राम्रो छ, सुन्तला यो। तपाईँले मलाई इन्टरभ्यू दिन बोलाउनु भएको, राम्ररी कुरा गर्नुहोस्। तपाईँ मसँग जमजम यो के हो? होइन, तपाईँले मलाई यो गर भन्ने बित्तिकै म गरिहाल्नु पर्ने होइन?
इन्टरभ्यू दिन
ओके, म मोडलिङ, एक्सक्युज मी, म मोडलिङ लाइनमा छु, स्टप the camera.
मलाई मन पऱ्यो मैले भने त।
Okay, म मोडलिङ लाइनमा छु, ठिक छ, म एक्टिङ गर्छु, तर तपाईँले जहाँ भन्नुहुन्छ त्यही म एक्टिङ गर्न सक्दिनँ नि त।
कलाकारले त भने, कलाकारको लागि त त्यो एउटा सामान्य कुरा पनि त हो नि।
किन गर्नु पर्ने? नो, म गर्न सक्दिनँ। ओके, एक्टिङ गरेर राम्रो छ, तर तिमी सुन्तला जस्तो छौ, तिमी जम, यो के हो? रेस्पेक्ट खोइ, रेस्पेक्ट।
प्रशंसा गरेको।
तिमी सुन्तला जस्तो, ओके, तबलामा तपाईँ कद्दु जस्तो हुनुहुन्छ, यो रेस्पेक्ट हो?
तपाईँको चाहिँ यो लाइनमा, मुभी लाइनमा चाहिँ प्रवेश गर्नुको पछाडि कसको त्यस्तो कुनै हात छ, त्यसको कुनै प्रेरणाको स्रोत कोही हुनुहुन्छ?
प्रेरणाको स्रोत भन्दा चाहिँ मलाई थाहा भएदेखि चाहिँ रेखा थापा नै हुनुहुन्छ है। उहाँलाई सानैदेखि देख्दाखेरि एकदम उहाँ जस्तै छोटो छोटो कपडा लाएर होइन एक्ट गर्नु मन लाग्छ।
मुभीमा चाहिँ त्यस्तो किस सिन आयो, बेड सिन आयो भने यहाँले सहर्ष स्वीकार्नुहुन्छ कि त्यसमा पनि केही गर्नुहुन्छ, यहाँले चाहिँ कम्प्रोमाइज गर्नुहुन्छ?
पहिला चाहिँ कथाले मागेको छ दिने हो जे।
नमस्कार, आहा नेपाल टिभीको आहा गसिपमा आज हामीसँग हुनुहुन्छ नवनायिका तथा मोडल अन्जु क्षेत्री। अन्जुजी, यहाँलाई स्वागत छ।
Thank you so much.
दिनचर्या कस्तो बित्दैछ?
क्लासेसहरूमा यताउति दिनभरि त्यसरी नै बित्छ नि दिन।
एकदमै मिठो हाँस्नुहुन्छ, फिगर पनि एकदम चट्ट मिलेको छ, राइट छ, राइट हाइट है, सबै कुरा मिलेको छ ओभरअल्ली। भगवान्ले पनि फुर्सदमै बनाएको जस्तो गरी। के छ यो रूपको कुरा गर्दाखेरि यस्तो राम्रो बन्नको लागि के खानुपर्छ?
के खानुपर्छ होइन है, मलाई चाहिँ लाग्छ beauty lies in the eyes of beholder. त्यो चाहिँ तपाईँहरूको नजरको होला के, अब तपाईँहरूको नजर राम्रो भनौँ न। अब म त यस्तै छु, तपाईँहरूको नजर हेर्ने मान्छेको नजर दृष्टि कस्तो हो
यो सानैदेखि राम्रो हुनुहुन्थ्यो कि पछि आएर राम्रो बन्नुभएको हो यो?
मलाई थाहा भएन। सबै खै तपाईँले भन्नुभयो राम्री, सायद राम्री नै छु पनि होला। अब सानैमा चाहिँ मलाई याद भएन।
मामुले सानैमा एकदमै स्याहार बढी गरेर हो कि या त भिटामिनहरू बढी खाएर हो कि के खाएर यस्तो राम्रो बन्नुभयो? पछिल्लो समयका नवनायिकाहरूको कसैको हाइट नपुगेको अवस्था, कसैको के के नमिलेको हुन्छ, जिउडाल नमिलेको अवस्था पनि देखिएको छ होइन। मैले कुरा काट्न खोजेको होइन कि त्यस्तै सिचुएसन छ नेपालीहरूको। आम नेपाली नवनायिकाहरूको हाइट 5 फुट 5 इन्च हुन्छ नि त, यहाँको त लगभग मेरै जति छ क्यारे, 5 फुट 7 6-7 इन्च नै होला जस्तो लाग्यो मलाई।
मेरो 5'6 हो, मेरो हाइट चाहिँ 5'6 हो।
जे होस् 1 इन्च बढी हुनुहुन्छ नि त।
छु, एक इन्च चाहिँ बढी छु।
अनि यो सुन्दर आँखा अनि त्यसै गरी चाहिँ सबै कुराहरू गेटअप पनि एकदमै राम्रो गर्नुभएको छ आज। दर्शकहरूका लागि पनि राम्रो, अत्यन्तै हेर्न पनि राम्रो। आँखामा लेन्स राख्नु भएको हो?
यो मेरो आँखा कमजोर छ अलिक, त्यही भएर यो डक्टर लेन्स चाहिँ हो, उहाँसँगै कन्सल्ट गरेरै राखेको हो लेन्स चाहिँ। अब सधैँ ग्लासेस लगाइरहने कुरा आउँदैन नि त, त्यही भएर लेन्स चाहिँ राखिरहन्छु म चाहिँ।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले मेरो भर्खरै हाम्रो फिल्म साइन भएको छ, अहिले वर्कसपमा बिस्तारै, अनि प्रोफेसनली चाहिँ त्यहाँ, अहिले आफ्नो चाहिँ क्लासेसहरूमा व्यस्त छु म।
मैले अघि नै भने नवनायिका तथा मोडल, त्यसमा पनि हट, एकदमै राम्री, क्युटी ब्युटी, सबै कुराहरू एकदम चट्ट मिलेको नायिका अन्जु क्षेत्री हुनुहुन्छ। अनि अन्जुजीलाई चाहिँ कहिलेकाहीँ आफूले ऐना हेर्दाखेरि या कसैले आफ्नो रूपको बयान गर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ?
बयान गर्दा त सबैलाई राम्रो लागिहाल्छ नि, मैले तपाईँलाई कस्तो ह्यान्डसम हुनुहुन्छ, अभियसली हुनुहुन्छ भन्यो भने तपाईँलाई राम्रो लाग्छ नि होइन। अब ऐनामा हेर्दा त्यस्तो केही फिलै गर्दिनँ, ऐना हेऱ्यो त्यतिकै नर्मल्ली हेरिन्छ, कस्तो देखाएको छ, ओके ठिक छ, एकदम राम्रो छु जस्तो पनि लाग्दैन, ठिकै छु जस्तो, एभरेजमा छु जस्तो लाग्छ मलाई।
यहाँको स्कुलिङ कहाँ भयो?
मेरो स्कुलिङ मोरङमै, श्री सुनगाभा सेकेन्डरी अहिले बोर्डिङ स्कुल, मेरो उर्लाबारीमै भयो।
नेपाल त उसरी माउन्ट एभरेस्टको देश भनेर चिन्ने गरिन्छ, त्यसै गरी शान्तिका अग्रदूत गौतम बुद्धको देशको रूपमा चिन्ने गरिन्छ। के पूर्व के पश्चिम के तराई के पहाड, सर्वत्र जहाँ छौँ हामी आखिर हाम्रो मन त नेपाली नै हो। तपाईँ पूर्वको हुनुहुँदो रहेछ होइन? पूर्वका धेरैजना नवनायिकाहरू हुनुहुन्छ, जस्तै रेखा थापाजी पनि पूर्वबाटै हुनुहुन्छ क्यारे। तमाम तमाम नवनायिकाहरू पूर्वदेखि नै एउटा चाहिँ लिड गर्दै हुनुहुन्छ अहिले। तपाईँको चाहिँ यो लाइनमा, मुभी लाइनमा चाहिँ प्रवेश गर्नुको पछाडि कसको त्यस्तो कुनै हात छ, त्यसको कुनै प्रेरणाको स्रोत कोही हुनुहुन्छ?
प्रेरणाको स्रोत भन्दा चाहिँ मलाई थाहा भएदेखि चाहिँ रेखा थापा नै हुनुहुन्छ है। उहाँलाई सानैदेखि देख्दाखेरि एकदम उहाँ जस्तै छोटो छोटो कपडा लाएर होइन एक्ट गर्नु मन लाग्थ्यो होइन। अनि स्कुलमा डान्सहरू उहाँकै गीतमा गर्थेँ कि, अनि जस्तोसुकै होस् रेखा थापाको गीत भनेपछि नाचिहाल्ने कि, त्यस्तो थियो मलाई भित्रदेखि एकदम एकदम उहाँलाई देखेपछि एकदम पोजिटिभ भाइब्स आउँथ्यो कि मलाई। उहाँ चाहिँ एकदम उहाँबाटै इन्सपायर भएको भन्दा नै हुन्छ।
I think रेखा थापाको छोटो छोटो लुगा लगाएको देख्दा आफूलाई पनि छोटो छोटो लगाउन मन लाग्ने, उहाँको एक्टिङ मनपर्छ कि जिउडाल मनपर्छ कि डान्स मनपर्छ, के मनपर्छ खास गरी रेखा थापाको?
उहाँको त्यो सन्कापन मनपर्छ मलाई एकदम, लेडी दबङ भन्छ नि त्यस्तो टाइपको हुनुहुन्छ नि उहाँ एकदम, त्यो चाहिँ एकदम मलाई मनपर्छ कि एकदमै।
अलिकति एटिट्युड देखाउने खालको चाहिँ।
एटिट्युड सधैँ त देखाउनुहुन्न होला, तर जति बेला देखाउनुहुन्छ नि एकदम दामी देखाउनुहुन्छ कि, त्यो चाहिँ एकदम मलाई मनपर्छ, एकदम राम्रो गर्नुहुन्छ।
दर्शकवृन्द, हामी छौँ यतिखेर आहा नेपाल टिभीको आहा गसिपमा। हामीसँग हुनुहुन्छ नवनायिका तथा चर्चित अर्थात् नवमोडल अन्जु क्षेत्रीजी हुनुहुन्छ। अलिकति हामी अलिक फनी गफ गर्छौँ, रेखाजीको बारेमा भनिहाल्नुभयो होइन, सानो एउटा सिनेरियो दिएर एक्टिङ गर्छौँ क्यारे हामी। म तपाईँलाई केही भन्छु, तपाईँले चाहिँ त्यसको रियाक्सन दिनु होला रेखा थापाको स्टाइलमा है त। अन्जु, कस्तो राम्रो तिमी त, तिम्रो जिउ यस्तो राम्रो हेर, फिगर कोकाकोला छ, मृगनयनी आँखा छ, ओठ पनि यस्तो राम्रो कि सुन्तलाको चाना जस्तो राम्रो ओठ। यसो जाउँ न कतै हामी घुम्नको लागि डेटिङमा।
के भन्नु खोज्नुभएको तपाईँले? तपाईँले मलाई इन्टरभ्यूमा बोला होइन यहाँ, तपाईँले के भन्नु खोज्नुभएको? मेरो आँखा राम्रो छ, तिम्रो जिउडाल राम्रो छ, सुन्तला यो। तपाईँले मलाई इन्टरभ्यू दिन बोलाउनु भएको, राम्ररी कुरा गर्नुहोस्। तपाईँ मसँग जमजम यो के हो? होइन, तपाईँले मलाई यो गर भन्ने बित्तिकै म गरिहाल्नु पर्ने होइन?
इन्टरभ्यू दिन
ओके, म मोल्डिङ, एक्सक्युज मी, म मोल्डिङ लाइनमा छु, स्टप the camera.
मलाई मन पऱ्यो मैले भने त,
Okay, म मोल्डिङ लाइनमा छु, ठिक छ, म एक्टिङ गर्छु, तर तपाईँले जहाँ भन्नुहुन्छ त्यही म एक्टिङ गर्न सक्दिनँ नि त।
कलाकारले त भने, कलाकारको लागि त त्यो एउटा सामान्य कुरा पनि त हो नि,
किन गर्नु पर्ने? नो, म गर्न सक्दिनँ। ओके, एक्टिङ गरेर राम्रो छ, तर तिमी सुन्तला जस्तो छौ, तिमी जम, यो के हो? रेस्पेक्ट खोइ, रेस्पेक्ट।
प्रशंसा गरेको।
तिमी सुन्तला जस्तो, ओके, तबलामा तपाईँ कद्दु जस्तो हुनुहुन्छ, यो रेस्पेक्ट हो?
एकदमै रोमाञ्चक, रमाइलो, अझै रमाइलो तपाईँहरूले चाहिँ हेर्दै गर्दाखेरि लाग्छ। हामीसँग हुनुहुन्छ आहा नेपाल टिभीको आहा गसिपमा नवनायिका तथा चर्चित अर्थात् पछिल्लो समय बामे सर्दै गरेकी मोडल अन्जु क्षेत्रीजी। निकै रमाइलो, एकदमै हाइपर हुनुहुँदो रहेछ चाँडै नै।
उहाँको एटिट्युड त्यस्तै छ नि त होइन?
पारो एकदमै तातेको हो छिट्टै।
उहाँलाई कसैले सुन्तला जस्तो भन्नुहोस् त सायद बोल्नुहुन्न होला, मुक्का मुक्की भइहाल्छ होला, I guess है। म चाहिँ त्यस्तो गर्दिनँ, हातापाईमा चाहिँ जाँदैन। अब त्यही पनि यो त एक्ट थियो।
कसैले तपाईँलाई फर्स्ट टाइममा चाहिँ देखेर माया गरेर मन पराएर यसो साइड दिएको, सिटी बजाएको सम्झना याद छ?
सिटी
बजाएको चाहिँ बाटोमा चाहिँ हेर्दाखेरि
त्यस्तो आवारा केटाहरू त कति हुन्छ होइन बाटोमा, त्यत्तिकै पनि मलाई याद छ, धेरैचोटि याद छ मैले थर्काएको है।
थर्काएको तिनीहरूलाई?
त्यति बेला चाहिँ धेरै एकदम एकदम इम्बारेसिङ मोमेन्ट है, तर बट मलाई एकदम राम्रोसँग याद छ त्यसरी थर्काएको मलाई।
थर्काएको है।
के काठमाडौँमै हो, गौशालामा। त्यति बेला त्यो रोड साइडमा म आन्टीसँग फर्स्ट फर्स्ट टाइम आएको थिएँ कि म यसलाई यहाँनिर काठमाडौँ। अनि त्यो बाटोमा हिँड्दा त्यो अङ्कलहरूले जिस्काउनु भएको थियो कि, अनि त्यति बेला म अङ्कलहरू अनि मलाई जिस्काएर म सँगसँगै गएको थिएँ, अनि उहाँहरू छिटो छिटो हिँड्नुभयो, म समाएर तानेको थिएँ कि त्यति बेला अलिकति त्यस्तो थर्काउने ओर्ने भएको थियो। अहिले चाहिँ गर्दैन, अहिले त्यस्तो थर्काउने गरी म बाटोमा हिँड्दा पनि हिँड्दैन होइन, त्यस्तो चाहिँ
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग आज हुनुहुन्छ रमाइलो गफमा आहा नेपाल टिभीको आहा गसिपमा नवनायिका तथा मोडल अन्जु क्षेत्री। यस्तो रिसाउनुहुन्छ, यस्तो जङ्गिनुहुन्छ होइन, एकदमै एटिट्युड धेरै छ, अनि कसले चाहिँ प्रपोज गर्ला त? कति त्यो आँटै आउँदैन जस्तो लाग्छ मलाई त। मन पराए पनि भित्रैदेखि माया गरे पनि त्यो मनमै लुकाइरहन मन लाग्ने खालको। तर अब त पछिल्लो समयमा अलिक फ्लेक्सिबिलिटी हुनुहुन्छ होला नि त।
अब बिस्तारै हेरौँ।
बिस्तारै।
या
जिन्दगीमा कसैलाई मन परायो, कसैलाई माया गरियो?
गरियो एकदम, किन गरियो, अफकोर्स गरियो।
माया गरियो है,
अब किन मैले माया गर्न नपाउनु?
पाउनुहुन्छ मजाले त्यस्तो व्यक्तित्व।
एकदम भित्रैदेखि अहिले पनि एकदम एकदम माया गर्छु मेरो parents, I love them so much.
प्यारेन्ट्सलाई पो माया गर्नुहुँदो रहेछ। केटाहरू त धेरै पछाडि पछ्याउनेहरूको लर्को नै छ होला जस्तो लाग्छ मलाई त, तर आँट पो नपुगेको हो। धेरैजना दर्शकहरूलाई पनि कन्फ्युज लागिरह्यो होला, यति राम्री मान्छेलाई कहाँ भेट्न, कसरी सम्पर्कमा ल्याउन सकिन्छ भनेर। यहाँलाई भेट्नको लागि चाहिँ फेसबुकमा चाहिँ के टाइप गर्नुपर्छ?
फेसबुकमा मलाई भेट्नुलाई रिन्चु क्षेत्री टाइप गर्नुपर्छ, मलाई भेटिन्छ, टपमै भेटिन्छ।
नागरिकतामा चाहिँ तपाईँको अन्जु अनि बाहिर रिन्चु।
नागरिकतामा चाहिँ मैले फेसबुक बनाएदेखि नै रिन्चु राखेँ होइन, सुरुमै अब सबैले आफ्नो नामैबाट राखिदिन्थ्यो, मैले पनि रिन्चु राखेँ। त्यसपछि प्रायःले सबैले रिन्चु, कति सोहरूमा पनि रिन्चु नै भनेर बोलाउनुहुन्छ, अन्जु नागरिकतामा मात्र भयो कि मेरो। अनि प्यारेन्ट्सहरूले अझ मम्मीले गरेर त रिन्चु नै भन्नुहुन्छ कि, सबैले भनेर भनेर प्रायः रिन्चु नै चिन्नुहुन्छ।
यो रिन्चुको मिनिङ के हो थाहा छ तपाईँलाई?
रिन्चु भनेको चाहिँ मलाई थाहा छैन, अन्जु भनेको चाहिँ आँसु हो, टेयर्स।
ए भनेपछि यहाँले यहाँ धेरै रुनु हुँदो रहेछ प्रायः जस्तो, एकदमै होमसिक टाइपको होइन, घरको याद आउने, कसैको याद आउने छ त्यस्तो, याद आएर रोएको त्यस्तो कुनै क्षण छ?
या रुको याद छैन मलाई, रुवाको चाहिँ याद छ। रुदिनँ।
अन्जुजीले चाहिँ पछिल्लो समयमा आएर धेरैको मन मस्तिष्कमा चाहिँ ढकढक टाइपको रुवाउनु हुँदो रहेछ उहाँले, प्रायः आफू नरुने अरूलाई रुवाउने खालको त्यस्तो खालको फिलिङ सेयर गर्नुभएको छ। दर्शकवृन्द, हामी छौँ आहा नेपाल टिभीको आहा गसिपमा। एकदमै रमाइलो भइरहेछ, एकदमै रोमाञ्चकारी घनघमासान टाइपले कुरा भइरहेछ। यहाँहरूलाई रमाइलो लागिरहेको होला। हामी कुराकानीलाई फेरि अगाडि बढाउँछौँ। पछिल्लो समयमा यहाँ मुभीमा व्यस्त हुनुहुन्छ, अनि यो 81 मुभीमा चाहिँ प्रवेश गर्नुको कारण के? प्रायः धेरै नवनायिकाहरू, मोडलहरू प्रायः म्युजिक भिडियोबाट आउने गर्छन्, यहाँले म्युजिक भिडियो खेल्नु भएको छैन?
मैले अफरहरू त धेरै आइहाल्छ नि, यो फिल्डमा भएपछि अफरहरू आउने गर्छ। मैले चाहिँ सोचेको अलिक ढिलै जाउँ इन्डस्ट्रीमा, तर छाप छोड्ने गरी जाउँ न भनेर चाहिँ बिस्तारै नै आइरह्यो कि अब बिस्तारै आउँछु।
जस बिस्तारै आउनुहुन्छ।
छाप छोडेर
पछिल्लो समयमा चाहिँ नवनायिकाहरू नेपालको, नेपाली फिल्म इन्डस्ट्रीको नवनायिकाहरूमा चाहिँ कुन चाहिँ एकदम मनपर्छ?
भने त मलाई रेखा थापा मनपर्छ।
नवनायिकामा चाहिँ
त्यस्तो त
साम्राज्ञीजी हुनुहुन्छ,
एकछिन एकछिन त वर्षा राउत।
वर्षा राउतको के मनपर्छ?
स्माइल
स्माइल मनपर्छ।
ए
वर्षा राउतजीको चाहिँ स्माइल एकदमै मनपर्छ। यहाँको पनि त स्माइल राम्रो छ नि।
मेरो पनि राम्रो छ होला, बट वर्षा राउतको अलिक राम्रो लाग्छ कि मलाई, अलिक क्युट टाइपको लाग्छ।
यो इन्डस्ट्रीमा चाहिँ तपाईँलाई कतिको गाह्रो छ अहिले? यो सजिलै चाहिँ पिकअप लिन सकिन्छ होइन? एकदमै सङ्घर्ष गर्नुपर्छ, एकदमै हार्डवर्क गर्नुपर्छ। यो क्षेत्र चाहिँ राम्रो लागेर त आउनुभयो होला नि होइन? परिवारबाट कस्तो सपोर्ट छ?
अब यो फिल्ड एक्लै गर्छु भन्नेले पनि गरेको छ है, बट मलाई चाहिँ फ्यामिलीले इन्करेज गरेर आएको। अब सिक्ने क्रम छँदैछ, अझै कति सिक्न बाँकी नै छ, आदि कति सिकिसक्यो। अब अहिले केही अपर्च्युनिटी आयो भने चाहिँ यो गर्न सक्दिनँ होला भन्ने चाहिँ छैन, बट अझै सिकेर अलिक बेटर भएरै आउने विचार छ मेरो चाहिँ।
अलिकति हामी कार्यक्रममा फरक धार र फरक विचार राख्छौँ, अलिकति रमाइलो पनि गर्छौँ, गरिरहेका पनि छौँ। अलिकति नसालु हेराइले कसरी हेरिन्छ त? फर्स्ट टाइम चाहिँ तपाईँलाई कुनै केटा एकदम लास्टै ह्यान्डसम लाग्यो, त्यसलाई चाहिँ नसालु हेराइले कसरी हेरिन्छ होला त? त्यसलाई कसरी हेरिन्छ होला त्यो चाहिँ देखाइदिनु पर्ने दर्शकका लागि, एक्टिङका लागि नै हो खास।
म कोही राम्रो लाग्यो भने म हेर्दै हेर्दिनँ, म नहेरे जस्तो गरेर जान्छु।
इनकेस मन पऱ्यो भने एकदम अदा दिएर कसरी हेर्नुहुन्छ होला? सपोज
रियल लाइफमा अब अदा दिएर त कसैले कसैलाई पनि हेरिँदैन होइन। अब कोही मान्छे हेरेर यस्तो लाग्यो, यस्तो यस्तो हेरेर अनि गइहाल्यो गरिन्छ होइन। तर अदा मलाई त्यसरी अदा दिएर चाहिँ अहिलेसम्म कसैलाई पनि हेरेको छैन, बट सकियो, यसो हेर क्याप्चर गरेर सकियो।
ए क्याप्चर भएपछि सकियो।
अब या
मुभीमा चाहिँ त्यस्तो किस सिन आयो, बेड सिन आयो भने यहाँले सर्च स्वीकार्नुहुन्छ कि त्यसमा पनि केही गर्नुहुन्छ, यहाँले चाहिँ कम्प्रोमाइज गर्नुहुन्छ?
पहिला चाहिँ कथाले मागेको छ दिने हो, जे भए पनि थियो होइन, तर म चाहिँ त्यो मान्दैन। ठिक्क दिने हो, लिमिटमा आर्टिस्टिक तरिकाले दिने हो, सबैमा हुन्छ, रियल लाइफमै रियल लाइफकै तरिकाले गइरहेको हुन्छ, दिने हो, बट आर्टिस्टिक तरिकाले दिनुपर्छ जस्तो लाग्छ मलाई। कथाले माग्यो भने दिनुपर्छ लिमिट्सले जस्तो लाग्छ।
किस कस्तो लाग्छ समग्रमा यहाँलाई चाहिँ भित्रदेखि भन्नुपर्दा किस के हो र कस्तो लाग्छ?
किस भनेको मलाई चाहिँ लाग्छ फिलिङ्स हो, लाइक म कसैलाई हेऱ्यो, फिल भयो, किस गर्यो, त्यो सबै फिलिङ्स हो, एट्र्याक्सन हो जस्तो लाग्छ मलाई। लभ भने पनि एट्र्याक्सनै हो होइन, अनि एट्र्याक्सन भएर फिल आउने नि त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई लाइफमा कसैले झुक्याएर मन पराएको न्युमा नजिक भएर चान्स मारेर किस गरेको सम्झना याद छ? त्यस्तो किस गरेको मोमेन्ट याद छ?
सो झुक्क्याएर चाहिँ मलाई लाग्दैन कसको हिम्मत भयो होला त्यसरी किस गर्ने। मलाई झुक्क्याएर किस गर्ने चाहिँ मलाई त्यस्तो याद छैन।
जस फिल गर्दाखेरिका कुराहरू, जस्तै कुनै मुभीको सुटिङ भइरहेको छ भने त्यो सिनेरीमा गएर किस गर्नु पऱ्यो भने तपाईँलाई त्यस्तो गाह्रो हुँदैन?
त्यस्तो खासै गाह्रो हुँदैन होला जस्तो लाग्यो, किन मलाई त्यस्तो लाग्छ। अब हेरौँ, त्यो टाइममा थाहा हुन्छ। बट म अहिले चाहिँ सोच्दाखेरि चाहिँ त्यस्तो अक्वर्ड सिचुएसन पनि आउँदैन जस्तो लाग्छ मलाई।
हलिउड बलिउड हुँदै कलिउडको कुरा गरौँ हामी यतिखेर। नेपाली सिने क्षेत्रमा चाहिँ तमाम नवनायिकाहरू भित्रिने क्रम जारी छ। त्यसै माझ हामीसँग आज हुनुहुन्छ नवनायिका तथा चर्चित या त बामे सर्दै गरेकी नव मोडल अन्जु क्षेत्रीजी हुनुहुन्छ। निकै मिजासिली, अझ भन्ने हो भने एकदम टेम्पर हाई, जस्तो चिजलाई पनि सजिलै एक्टिङ गर्न सक्ने, जीवन्त अभिनय गर्ने, अभिनयकै खानी भन्दा पनि फरक नपर्ने। तपाईँलाई चाहिँ अब यो फिल्म इन्डस्ट्रीमा चाहिँ आइसक्यो भन्दा नेपाली मुभीहरूमा चाहिँ कस्तो टाइपको मुभी मनपर्छ यहाँलाई?
मेरो चाहिँ
कस्तो टाइपको मुभीमा मलाई अफर आएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
मलाई अलिक लभ स्टोरी है, अनि अलिक एकदम ट्रेजेडी भएको, रुने सुने कराउने होइन, एकदम अलिक हाइपरवाला, त्यस्तो अलिक अलिक बेसी मनपर्ने चाहिँ त्यो। त्योभन्दा पनि माथि चाहिँ हरर मुभी एकदम मेरो फ्याब भन्दा नि हुन्छ। हरर मुभी चाहिँ गर्ने एकदम सोख छ मेरो।
भनाइको मतलब के हो भने हरर मुभी आयो भने आँखा चिम्लेर विश्वास गरेर साइन गर्नुहुन्छ।
एकदम एकदम म भूत बन्न रेडी एनी टाइम। मलाई हरर मुभी छ, उसले गर्छ कि गर्दैन भनेर नसोची हुन्छ कि अन्जुले गर्छ भन्ने हुन्छ कि।
लभ स्टोरी टाइपको भन्नुभयो यहाँले चाहिँ। लभ त यहाँको हेर्दाखेरि लभ गर्नु होला जस्तो लाग्दैन, एकदमै एटिट्युड बढी छ, टेम्पर हाई छ, हाइपरनेस अझै बढी छ। कसैलाई थर्काएर, कसैलाई पिटेर, कसैलाई रुवाएर अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई त। जहाँसम्म चाहिँ अन्जु क्षेत्रीको मन सफा होला, दिल र दिमाग एकदम क्लियर होला होइन, त्यो लाग्छ। दर्शकवृन्द, हामी सबै यतिखेर आहा नेपाल टिभीको आहा गसिपमा हामीसँग हुनुहुन्छ चर्चित यानि कि बामी सर्दै गरेकी नवनायिका अन्जु क्षेत्रीजी हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी भइरहेको छ यतिखेर। अब अलिकति रमाइलो कुरा गरौँ, फेरि थोरै थप्यौँ है हामी अलिकति।
ओके।
एक्टिङको लागि यहाँले कुनै ठाउँमा क्लास लिनुभएको छ?
मैले पहिला पूर्वमै लिएको क्लास। एक्टिङ चाहिँ मैले स्कुलदेखि नै आइरहेको हो कि, स्कुलमा अब गराउनुहुन्थ्यो नि त, ड्रामाहरू गराउनुहुन्थ्यो, लिड रोल राख्नुहुन्थ्यो। एकदम पहिल्यैदेखि एक्टिङ त सिक्ने कुरा त हो, जतैबाट पनि सिकेँ त हो नि एक्टिङ भन्ने, त्यही हो।
नेपाली सिने क्षेत्रमा चाहिँ कुन नायकसँग चाहिँ अनस्क्रिन रोमान्स गर्न मन छ यहाँलाई? नायकको कुरा गर्दाखेरि
मलाई त्यस्तो छैन, कोहीसँग पनि त्यस्तो दिमागमै छैन। त्यस्तो पऱ्यो भने सँगै काम गऱ्यौँ भने ठिक छ, बट म योसँग चाहिँ इच्छा चाहना हुन्छ नि, त्यस्तो चाहिँ मसँग कोहीसँग पनि छैन त्यस्तो।
सबैको लागि बराबरै छ,
एकदम बराबर सबैजना एकदम।
सिनियर जुनियर त्यसमा केही फरक पर्दैन,
सिनियर जुनियरमा फरक पर्दैन। सिनियर जुनियरमा जति ट्यालेन्ट छ सिनियरमा नहुन पनि सक्छ, सिनियरमा जति ट्यालेन्ट छ अभियसली जुनियरमा नहुन पनि सक्छ। ट्यालेन्टको हिसाबले जाऊँ जस्तो लाग्छ मलाई चाहिँ। तर सबैलाई सामान के भन्छ यसलाई, एकदम बराबर गरौँ जस्तो लाग्छ।
बराबर गर्छ जस्तो लाग्छ।
एकदम।
अनि गेटअपको कुरा गर्दाखेरि, कस्ट्युमको कुरा गर्दा यहाँलाई छोटो छोटो लुगा लगाउन मनपर्छ भनिसक्नुभयो अघि नै होइन? कस्तो गेटअप, वान पिस बढी मनपर्छ कि या त मेरो फिगर अनुसार जुनसुकै लगाए पनि ठिकै छ जस्तो लाग्छ?
होइन, अब छोटो लाउँछु भन्दैमा अब मन्दिरमा मैले छोटो लाएर जाने कुरा हुँदैन नि त। म चाहिँ ठाउँ अनुसार होइन, सिचुएसन कस्तो छ त्यो अनुसारले गेटअप गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सिचुएसनको अनुसार,
अब छोटो भन्दैमा मैले मन्दिरमा छोटो लुगा लगाइदिएर जाने कुरा भएन नि त। मेरो कसैको कजनको बिहे छ, सर्ट लगाइदिएर जाने कुरा भएन नि त। त्यो ठाउँ अनुसार
परिस्थिति अनुसार चाहिँ कुन ठाउँमा कस्तो लगाउने भन्ने कुरा चाहिँ मेन्टेन गर्नुपर्छ।
या त्यो चाहिँ एकदम एकदम मेन्टेन गर्नुपर्छ, सुहाउँछ पनि नि त।
दर्शकको नजरमा भन्दा पनि यहाँको नजरमा अन्जु क्षेत्री कस्तो खालको मान्छे, आफ्नो लागि आफूले मूल्याङ्कन गर्नुपर्दाखेरि?
मेरो नजरमा है कस्तो भने बाहिर कामबाट बाहिर एकदम नर्मल सिम्पल केटी हो। त्यहाँ ठेलामा गएर मोमो खाइदिने होइन, छिमेकी आन्टीसँग गफ गरेर बसिदिने है एकदम धेरै बेर। अनि सानो भाइ बहिनी छ भने बोलाउने, अनि स्केचहरू कोर्ने सोर्ने, त्यस्तो एकदम सिम्पल केटी हो। काममा चाहिँ I must tell म एकदम स्ट्रिक्ट छु होइन। काम मेरो लागि एकदम इम्पोर्टेन्ट छ। नयाँ नयाँ भएर पनि होला, एकदम आफूलाई चाहिँ काम जति जुनसुकै काम पनि एउटा च्यालेन्जको रूपमा लिन्छु म चाहिँ, त्यस्तो टाइपको भनौँ न।
अन्त्यमा दर्शकका लागि यहाँको माया स्नेह के भन्न चाहनुहुन्छ दर्शकहरूका लागि?
दर्शकलाई मैले भन्ने भनेको बिस्तारै अब हुन्छ नि स्ट्रगलिङ फेजमा छु म है, बिस्तारै अब मुभी लाइनमा इन्डस्ट्रीमा जब आउँछु होपफुल्ली तपाईँको माया सपोर्ट एकदम पाउँछु भन्ने आशा छु म चाहिँ, त्यही भन्न चाहन्छु। मलाई सपोर्ट गरिदिनुहोस् भन्ने चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नवनायिका तथा मोडल अन्जु क्षेत्री। आजको श्रृङ्खलाबाट म मिलन बिष्टका साथ क्यामेराम्यान सन्तोष बिस्ट बिदा लिन्छु। नमस्ते।
आहा नेपाल टिभी।